राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षा समय तालिका भर्खरै सार्वजनिक गरेको छ। परीक्षा समय तालिका सहित जानकारी लिएर उपस्थित भएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक खत्री र तपाईँ हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। राष्ट्रिय परीक्षा बोर्डले माध्यमिक शिक्षा परीक्षा एसईईको परीक्षा समय तालिका भर्खरै सार्वजनिक गरेको छ। परीक्षा समय तालिकामा यस्तो उल्लेख गरिएको छ। 2082 सालको माध्यमिक शिक्षा परीक्षा एसईई देहाय बमोजिमको समय तालिका अनुसार सञ्चालन गर्ने गराउने गरी राष्ट्रिय परीक्षा बोर्डको मिति 2082 10 महिना 7मा बसेको बैठकमा निर्णय भएकोले सम्बन्धित सबैको जानकारीका लागि यो सूचना प्रकाशन गरिएको छ भनिएको छ। समय तालिका चाहिँ यस प्रकार रहेको छ। परीक्षा सञ्चालन समय बिहान 8 बजेदेखि 11 बजेसम्म। तपाईहरुको चाहिँ परीक्षा बिहान 8 बजेदेखि सुरु भएर 11 बजे चाहिँ सकिनेछ है। अब चाहिँ हामी विषयतर्फ लागौँ। 2082 साल चैत्र 19 गते बिहिबार अनिवार्य अङ्ग्रेजी, संस्कृत वेद विद्या आश्रमतर्फ अनिवार्य संस्कृत रचना, अनिवार्य अङ्ग्रेजी, मद्रासातर्फ अनिवार्य अरेबिक भाषा, अनिवार्य अङ्ग्रेजी। 2082 साल चैत्र 20 गते शुक्रबारको दिन अनिवार्य नेपाली, गैर नेपाली विद्यार्थीका लागि अतिरिक्त अङ्ग्रेजी। 2082 साल चैत्र 22 गते आइतबार अनिवार्य गणित। 2082 साल चैत्र 23 गते सोमबार अनिवार्य विज्ञान तथा प्रविधि, संस्कृत वेद विद्याश्रमतर्फ शुक्ल यजुर्वेद, सामवेद, ऋग्वेद, अर्थवेद, नीतिशास्त्र, अनिवार्य विज्ञान तथा प्रविधि। मद्रासातर्फ अनिवार्य सिरत र इस्लामी, अनिवार्य विज्ञान तथा प्रविधि। 2082 साल चैत्र 24 गते मङ्गलबारको दिन अनिवार्य सामाजिक अध्ययन, प्राविधिक धारतर्फ अनिवार्य सामाजिक अध्ययन, ऐच्छिक गणित, संस्कृत वेद विद्याश्रमतर्फ संस्कृत भाषा तथा व्याकरण, प्राविधिक धारतर्फ farm management and marketing, engineering drawing, computer repair and maintenance, basic music। 2082 साल चैत्र 25 गते बुधबार साधारण तथा संस्कृत वेद विद्याश्रमतर्फ ऐच्छिक प्रथम पत्रका सबै विषय, प्राविधिक धारतर्फ animal health, industrial agriculture and fish culture, data structure and OOP concept using C++, building construction and drawing, electrical mechanic, शास्त्रीय सङ्गीत। प्राविधिक धारतर्फ old course aquaculture and fisheries, engineering surveying, computer network, electrical measurement and instrument, music of Nepal। 2082 साल चैत्र 26 गते बिहिबार साधारण तथा संस्कृत र वेद विद्याश्रमतर्फ ऐच्छिक द्वितीय पत्रका सबै विषय, प्राविधिक धारतर्फ new course dairy product technology, food crop production, computer hardware, electronic repair and maintenance, highway engineering, basic electronic, Nepali लोक सङ्गीत। प्राविधिक धारतर्फ old course dairy and dairy product, building construction, database management system, utilization of electrical energy, vegetable and medicinal plants production, musical technology। 2082 साल चैत्र 27 गते शुक्रबार प्राविधिक धारतर्फ new course veterinary laboratory technology, horticulture crop production, database management system, engineering surveying, industrial installation and maintenance, पार्श्व सङ्गीत। प्राविधिक धारतर्फ old course smart ruminant production and management, water resource engineering, electronic device and circuit, crop production, instrument keyboard। 2082 साल चैत्र 28 गते शनिबार प्राविधिक धारतर्फ aquaculture and fisheries, floriculture and nursery production, digital design and microprocessor, estimating, costing and supervision, utilization of electrical energy, गायन वादन नृत्य। प्राविधिक धारतर्फ old course animal health, highway engineering, microprocessor, electrical machine, industrial entomology and mushroom, musical business and program management. 2082 साल चैत्र 29 गते आइतबार। अनिवार्य स्वास्थ्य जनसङ्ख्या तथा वातावरण शिक्षा। प्राविधिक धारतर्फ old course veterinary laboratory technique, estimating, costing and supervision, object oriented programming, industrial installation and maintenance, floriculture and nursery management, singing, musical instrument, dance. हामीले सम्पूर्ण परीक्षा समय तालिका हेरेर सकिसकेका छौँ। अब चाहिँ हामी द्रष्टव्य हेर्नतर्फ लागौँ। द्रष्टव्यमा पनि केही महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएको हुन्छ। कुनै आकस्मिक बिदा पर्न गएमा पनि राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को पूर्व सूचना बिना परीक्षा स्थगित हुने छैन। तपाईहरुको चाहिँ परीक्षा चैत्र 19 गतेबाट सुरु हुँदैछ भने चैत्र 29 गते चाहिँ परीक्षा सकिनेछ। चैत्र 19 गते कुनै आकस्मिक बिदा पर्न गयो भने राष्ट्रिय परीक्षा बोर्डको पूर्व सूचना बिना चाहिँ परीक्षा स्थगित हुने छैन है, याद गर्नुहोला। नियमित तथा ग्रेड वृद्धि दुवै समूहतर्फको परीक्षा उल्लेखित तालिका अनुसार एउटै समयमा हुनेछ। तपाईहरुको चाहिँ नियमित र ग्रेड वृद्धि दुवै समूहतर्फको चाहिँ परीक्षा उल्लेखित तालिका अनुसार नै एउटै समयमा चाहिँ हुनेछ है, यो कुरा पनि याद गर्नुहोला। परीक्षा हलमा प्रवेश गर्न प्रवेशपत्र अनिवार्य हुनेछ। तपाईहरु चाहिँ परीक्षा दिन जाँदा चाहिँ प्रवेशपत्र लिएर मात्रै जानुहोला। प्रवेशपत्र नलिएको खण्डमा चाहिँ तपाईलाई परीक्षा हलभित्र प्रवेश गर्न चाहिँ दिइँदैन है। परीक्षा केन्द्रको जानकारी सम्बन्धित शिक्षा विकास तथा समन्वय इकाइबाट हुनेछ। तपाईहरुको चाहिँ परीक्षा केन्द्रको चाहिँ जानकारी तपाईको जिल्लामा रहेको चाहिँ शिक्षा विकास तथा समन्वय इकाइबाट चाहिँ पछि हुनेछ है। अहिले चाहिँ यो कुरा छोडिदिनु होला। तोकिएको परीक्षा केन्द्र र तालिका अनुसार परीक्षामा सामेल नहुने परीक्षार्थीलाई परीक्षाको अर्को व्यवस्था हुने छैन। राष्ट्रिय परीक्षा बोर्डले तपाईहरुलाई जुन परीक्षा केन्द्र तोकेको छ सोही परीक्षा केन्द्रबाट मात्रै तपाई चाहिँ परीक्षा दिन पाउनुहुनेछ। परीक्षा केन्द्र चाहिँ परिवर्तन गर्न पाउनुहुने छैन। साथै परीक्षा तालिका अनुसार नै परीक्षा हुनेछ। तपाईहरु चाहिँ कुनै कारणवश परीक्षा दिन छुटाउनु भयो भने तपाईलाई अर्को कुनै व्यवस्था चाहिँ गरिने छैन है, यो कुरा पनि याद गर्नुहोला। प्रवेश पत्रमा उल्लेख भएको सिम्बल नम्बरबाट नै परीक्षा दिनुपर्नेछ। प्रवेश पत्रमा उल्लेखित सिम्बल नम्बर परिवर्तन हुने छैन। सिम्बल नम्बर बाहेक कोड नम्बरमा परीक्षा दिएमा सो परीक्षा स्वतः रद्द हुनेछ। तपाईहरुको चाहिँ प्रवेश पत्रमा राष्ट्रिय परीक्षा बोर्डले जुन सिम्बल नम्बर दिएको हुन्छ सोही सिम्बल नम्बरबाट मात्रै परीक्षा दिनुपर्नेछ र परीक्षा दिँदा तपाईले आफूलाई चिनाउने कुनै पनि कोड दिनुभयो भने तपाईको परीक्षा चाहिँ रद्द हुनेछ है। अपाङ्ग भएका सुत्केरी र क्रियापूर्ति परीक्षार्थीको सहजीकरणका लागि केन्द्र अध्यक्षले सम्बन्धित विद्यालयसँग समन्वय गरी आवश्यक व्यवस्था गर्नुपर्नेछ। तपाई चाहिँ एसईमा सहभागी हुँदै हुनुहुन्छ, अपाङ्ग हुनुहुन्छ, सुत्केरी हुनुहुन्छ, क्रियापूर्ति हुनुहुन्छ भने तपाईको सहजीकरणका लागि चाहिँ तपाई सामेल हुने परीक्षा केन्द्रको केन्द्र अध्यक्षले चाहिँ विद्यालयसँग चाहिँ समन्वय गरेर आवश्यक व्यवस्था चाहिँ गर्नुहुनेछ है। यो कुरा पनि याद गर्नुहोला। नियमित तथा ग्रेड वृद्धि दुवै समूहका परीक्षार्थीका लागि परीक्षा केन्द्र परिवर्तन हुने छैन। राष्ट्रिय परीक्षा बोर्डले तपाईलाई जुन परीक्षा केन्द्र तोकिदिएको छ त्यो बाहेक अन्य ठाउँमा चाहिँ तपाईको परीक्षा केन्द्र परिवर्तन हुने छैन है, याद गर्नुहोला। 3 अङ्कको विषय कोडले पुरानो पाठ्यक्रम 2079का परीक्षार्थीका लागि लाई जनाउँछ। तपाईको चाहिँ माथि दिएको जुन विषयको चाहिँ विषय कोडहरू छन् त्यो चाहिँ 3 अङ्कको छ भने चाहिँ 2079का परीक्षार्थीका लागि चाहिँ जनाउने कुरा चाहिँ उल्लेख गरेको छ। परीक्षा हलमा मोबाइल, स्मार्ट घडी जस्ता ब्लुटुथ चिप्स प्रयोग हुने विद्युतीय उपकरण लिई प्रवेश गर्न पाइने छैन। परीक्षा केन्द्रमा चाहिँ तपाईँहरूले मोबाइल, स्मार्ट घडी जस्ता ब्लुटुथ चिप्स प्रयोग हुने चाहिँ कुनै पनि विद्युतीय सामग्रीहरू चाहिँ लिन चाहिँ पाउनु हुँदैन है। र अर्को महत्त्वपूर्ण कुरा अन्त्यमा, परीक्षा सम्बन्धी कुनै कुरा स्पष्ट नभएमा राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 सानोठिमी भक्तपुरको फोन नम्बरहरू 016630739 र 016630070मा सम्पर्क गर्न सकिनेछ। यो विवरण राष्ट्रिय परीक्षा बोर्डको वेबसाइट www.neb.gov.np तथा परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 को वेबसाइट see.gov.np मा हेर्न सकिनेछ। परीक्षार्थीले रजिस्ट्रेसन परीक्षा आवेदन फारम भर्दा फारममा उल्लेख गरेको जन्ममिति र नामथरको हिज्जे यस कार्यालयबाट उपलब्ध गराइएको कन्ट्रोल लिस्टसँग रुजु गरी फरक परेमा फरक परेको विवरण संशोधन गर्नुपर्ने अवस्थामा सम्बन्धित विद्यालयले संशोधन गर्नुपर्ने विवरण 2083 साल वैशाख मसान्तभित्रमा अनिवार्य रूपमा सम्बन्धित शिक्षा विकास तथा समन्वय एकाइ मार्फत वा सिधै यस कार्यालयमा आइपुग्ने गरी पठाउनु पर्नेछ भनिएको छ। मैले चाहिँ तपाईँहरूलाई सम्पूर्ण परीक्षा समय तालिका राखिसकेको छु है। यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई चैत्र 19 गतेदेखि सुरु भएर चैत्र 29 गते सकिनेछ। तपाईँहरूको परीक्षा बिहान 8 बजेदेखि सुरु हुनेछ भने 11 बजे सकिनेछ। परीक्षा सम्बन्धी केही कन्फ्युजन भएमा चाहिँ हाम्रो यसै भिडियोको कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धन्यवाद।